अन्तत गठबन्धन सरकारले बल्ल पायो पूर्णता। देउवा क्याबिनेटमा कुन पार्टीको कुन नेतृत्व कसले गर्दै पुरा जानकारी। गजेन्द्र हमालको प्रतिक्रिया, म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटाबाट मन्त्री बनेको होइन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका जेठान गजेन्द्र हमाललाई उद्योग मन्त्रालय दिएको भन्दै नागरिकद्वारा तीव्र विरोध। 6 महिनापछि मन्त्री फिर्ता बोलाउनु पर्ने उपेन्द्र यादवको प्रस्ताव डाक्टर बाबुराम भट्टराईद्वारा असहमति। एकीकृत समाजवादी र नेकपा एकीकृत पार्टी बीच एकीकरण, चुनाव चिन्ह कलम। मन्त्री नबनाएको झोकमा काङ्ग्रेसबाट पौडेल गुट छाड्ने सुजाता कोइरालाको घोषणा, भनिन् रामचन्द्र फास्टम्यान हुन सक्दैनन्। र देउवा सरकारले मन्त्रीमण्डल विस्तार गरेकै दिन गरे केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री बनेका नेता शेरबहादुर देउवाले 88 दिनपछि 25 सदस्य रहने मन्त्रीपरिषद विस्तार गरेका छन्। आज साँझ 5 बजे मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम रहेको छ भने मन्त्रीपरिषदमा सत्ता गठबन्धनका 5 दलमध्ये 4 दल सहभागी हुँदैछन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने जनमोर्चा भने सरकारमा सामेल नहुने भनिसकेको छ। मन्त्रीपरिषदमा नेपाली काङ्ग्रेसबाट, नेकपा माओवादी केन्द्रबाट, नेकपा एकीकृत समाजवादी पार्टीबाट र जनता समाजवादी पार्टीबाट नेपालबाट मन्त्रीहरू सामेल भएका हुन्। मन्त्रालय भागबण्डामा प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई 8 मन्त्रालय, माओवादी केन्द्रलाई 5 मन्त्रालय, नेकपा एस र जसपालाई 4-4 मन्त्रालय दिएका छन्। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले 88औं दिनपछि सरकारलाई पूर्णता दिएका हुन् भने सत्तापक्ष गठबन्धनबाट समेटेर प्रधानमन्त्री देउवाले सरकारलाई पूर्णता दिएका छन्। काङ्ग्रेसबाट डाक्टर मिलेन्द्र रिजालले रक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन् भने त्यस्तै दिलेन्द्र प्रसाद बडुलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्री, उमाकान्त चौधरीलाई खानेपानी मन्त्री तथा सरसफाई उमा रेग्मीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिएको छ। काङ्ग्रेसबाट गैर सांसद गजेन्द्र हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिएको हो। त्यस्तै नेकपा माओवादी केन्द्रबाट देवेन्द्र पौडेललाई शिक्षा, शशि श्रेष्ठ भूमि व्यवस्थापन, सहरी विकास तथा गरिबी निवारण र महेश्वर जङ गहतराज युवराज र खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट विरोध खतिवडालाई स्वास्थ्य मन्त्री, रामकुमारी झाँक्रीलाई सहरी विकास मन्त्री, प्रेम आलेलाई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री, कृष्ण कुमार श्रेष्ठ श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी दिएको छ। जनता समाजवादी पार्टीबाट नेपालबाट रेणु यादवलाई भौतिक पूर्वाधार, महेन्द्र राय यादवलाई कृषि मन्त्रालय, राम सहाय प्रसादलाई यादवलाई वन तथा वातावरण र राजेन्द्र श्रेष्ठलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको हो। काङ्ग्रेसबाट उमेश श्रेष्ठलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा, नेकपा एकीकृत समाजवादीबाट भवानी प्रसाद खपुङ्गालाई स्वास्थ्य राज्य मन्त्री र नेकपा माओवादी केन्द्रबाट वेद कुमारी यादवलाई शिक्षा राज्य मन्त्रीको जिम्मेवारी दिएको हो। त्यस्तै यसअघि कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई सञ्चार मन्त्रालयको जिम्मेवारी दिएको छ। नवनियुक्त मन्त्रीहरूको आजै 4:30 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहणको कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार गरेसँगै सरकार गठन भएको 88 दिनपछि देउवाले मन्त्रीपरिषदलाई पूर्णता दिएका हुन्। आज विस्तार भएको मन्त्रीपरिषदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठन गजेन्द्र हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका छन्। यसअघि प्रधान न्यायाधीशले मन्त्रीपरिषदमा मन्त्रीको भाग खोजेको आरोप अहिले हमाल मन्त्री बन्ने पक्का भएपछि पुष्टि भएको छ। यसअघि प्रधान न्यायाधीशले मन्त्रीमा कोटा मागेको भन्ने हल्ला फिजिएपछि प्रधान न्यायाधीश चन्द जबराले आफ्नो बचाउ गर्न भ्रामक समाचार फैल्यो भनेका थिए। मन्त्रीपरिषदमा आफूले कुनै भागभण्डा नमागेको स्पष्टीकरण दिएका थिए भने हमाल बाँकेकाबाट काङ्ग्रेस राजनीतिमा छन्, तर उनी राजनीतिमा त्यति सक्रिय नदेखिएसँगै उनलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको जेठान भएको हिसाबले उद्योग मन्त्रालय दिएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता भने जनता समाजवादी पार्टी जसपामा मन्त्रीको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। बिहिबार बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच विवाद भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा जसपाले 4 जनाको नाम पठाएको, मन्त्रीहरूको नाम टुङ्गो लागिसके तापनि 6 महिनापछि मन्त्रीहरू फिर्ता बोलाउनु पर्ने उपेन्द्र यादवको प्रस्तावमा डाक्टर बाबुराम भट्टराईले ठाडै अस्वीकार गरेपछि झन बेहाल भएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसको नेत्री सुजाता कोइरालाले रामचन्द्र पौडेल गुट छाड्ने घोषणा गरेकी छिन्। उनले मन्त्री नपाएको झोकमा रामचन्द्र पौडेलको गुट छोड्ने घोषणा गरेकी हुन् भने लामो समयदेखि मन्त्री बन्ने चर्चामा रहेकी नेत्री सुजाता कोइरालाले मन्त्री पद नपाउन साथ यस्तो घोषणा गरेकी हुन्। तपाईँको नाम सुरुदेखि नै चर्चामा थियो, पौडेल र कोइरालालाई दुई दुई जना मन्त्रीबाट सिफारिस गर्दा पनि नाम परेनछ भन्ने प्रश्नमा जवाबमा कोइरालाले भनिन्, मलाई रामचन्द्रले नि सिफारिस गरेनन्, शशाङ्कले नि सिफारिस गरेनन्, अब यो गुटमा मेरो समर्थन नरहने उनले जानकारी दिएकी छिन्। यसैगरी सुजाताले दुवै नेताहरूले पार्टी चलाउन नसक्ने समेत ठोकुवा गरेकी छिन्। यसैबीच उनले उनीहरूले पार्टी चलाउन सक्दैनन्, कोइरालाले भने शशाङ्क काम गरेर आएको मान्छे होइन, उनी सभापतिका लागि योग्य पनि छैनन्, पौडेल झगडा गरिरहन्छन्, जिल्लामा पनि उनका मान्छे हारिसके, सेकेन्ड म्यान भएर काम गर्ने मान्छे हुन्, उनी फास्ट म्यान हुन सक्दैनन् उनले बताएकी हुन्। कोइरालाले परराष्ट्र मन्त्री बन्नका लागि लबिङ गरिरहेकी थिइन्। यद्यपि पौडेल पक्षबाट मन्त्री बन्ने कोटामा देउवाले कटौती गरेका थिए। पौडेलले 3 मन्त्री माग्दा उनको कोटामा 2 जना मात्र दिएपछि पौडेल पक्षमा कलहको निम्तिएको थियो। यसको असर महाधिवेशनसम्मै पुग्ने काङ्ग्रेसका नेताहरूले बताउँदै आएका छन्। दर्शकबिन, 29 असारमा प्रधानमन्त्री भएका नेता शेरबहादुर देउवालाई यसपटक मन्त्रीपरिषद विस्तार गर्न निकै नै सकस परेको छ। 64 सदस्यीय जम्बो मन्त्रीमण्डल गठन गरेर इतिहास रचेका शेरबहादुर देउवाले यो पटक झन्डै 3 महिनासम्म मन्त्रीमण्डल विस्तार गर्न नसकेको भन्दै आलोचना खेप्नु परेको हो। 5 दलीय गठबन्धन बनाएर सरकारको नेतृत्व गरेका देउवाले यो पटकको मन्त्रीमण्डल विस्तारमा पनि आलोचनाको बाटो नै भने खुलै राखेका छन्। सुरुमा गठबन्धनका नेताहरूबीच भएको सहमतिमा एक हुन नसकेपछि पछिल्ला केही दिन निरन्तर छलफल भइरहेको हो। हिजो बिहिबार झन्डै 3 घण्टा सत्तारूढ दल गठबन्धनका नेताहरू प्रधानमन्त्री निवास बालुवाटारमा बसेर छलफल गरेका थिए। अन्तत देउवाले सबै असन्तुष्टलाई साम्य पार्दै आज मन्त्रीहरूलाई नियुक्त गरेका छन्। दर्शकबिन, यसैबीच गैर सांसद हमाललाई पनि प्रधान न्यायाधीशको कोटामा मन्त्री बनाइएको छ भने 28 असारमा अदालतको परमादेशले देउवालाई प्रधानमन्त्री बनाउँदै गर्दा सबैभन्दा बढी खुसी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिएका थिए। यसैबीच नेपालको जोडबल र प्रचण्डको साथमा अदालतले प्रधानमन्त्री बनाइदिएपछि देउवा हतार हतार ज्योतिषकोमा पुगेका थिए भने उनले ज्योतिषसँग साइत हेरेर मात्र बालुवाटारमा आफ्नो पाँचौं इनिङ्स सुरु गरेका हुन्। झन्डै 3 महिनासम्म मन्त्रीमण्डलमा लाई टुङ्गो पुर्याउन नसकेको भन्दै देउवाले निकै ठुलो आलोचना खेप्नु पर्यो। विगत केही दिनदेखि प्रधान न्यायाधीशको भागमा पनि मन्त्री दिन लागेको भन्दै खुबै आलोचना भएको थियो। यसैबीचमा सर्वोच्च अदालत बारसँग प्रधान न्यायाधीशले बैठक नै राख्नु पर्यो र बैठकमा भनेका थिए आफ्नो भागमा कसैलाई मन्त्री बनाउन लागि होइन, तर अन्तिममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान गजेन्द्र हमाल मन्त्रीको सूचीमा समाविष्ट भएका छन्। उनी प्रतिनिधि सभाका सांसद भने होइनन् भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको जिम्माका नामबाट समाविष्ट भएका हमाल बाँकेबाट काङ्ग्रेसको राजनीतिमा सक्रिय पात्र रहेका छन्। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घबाट राजनीति सुरु गरेका हमाल 2028 सालमा बाँके नेवी सङ्घको अध्यक्ष भएका थिए। उनले देउवालाई यसअघि नै पार्टी विभाजन गर्दा साथ समेत दिएका थिए भने यति बेला उनलाई मन्त्री बनाएको भन्दै चर्को आलोचना समेत भइरहेको छ। दर्शकबिन, यसैबीच केही दिन अघि नै मन्त्रीहरूको नामावली समावेश गरेको माओवादी केन्द्रले महिलालाई प्राथमिकता दिएको छ भने माओवादीले पाएको 5 मध्ये 2 जना महिला मन्त्री रहेका छन्। यसअघि नै पम्फा भूषाललाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिएको छ भने माओवादी केन्द्रले अहिले शशि श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी देवेन्द्र पौडेललाई दिएको छ भने युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी महेश्वर गहतराजलाई दिएको छ। दर्शकबिन, यसैबीच भर्खरै एमालेबाट विभाजन भएर नयाँ दल दर्ता भएका माधव कुमार नेपालले 5 मन्त्री र एक राज्य मन्त्रीसहित आफ्ना नेताहरूलाई मन्त्रीमण्डलमा पुर्याएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयनमा प्रेम आले, श्रम रोजगार तथा सामाजिक सुरक्षामा कृष्णकुमार श्रेष्ठ, किसान शहरी विकास मन्त्रालयमा रामकुमारी झाँक्री र स्वास्थ्य तथा जनसङ्ख्यामा विरोध खतिवड़ालाई मन्त्री बनाइएको छ। त्यस्तै स्वास्थ्य राज्यमन्त्रीमा भावनी प्रसाद खपाङ्गुलाई नेपालले मन्त्री बनाएका हुन्। यी मध्ये आले र किसान यसअघि नै ओली सरकारको मन्त्री बनेका थिए। उनीहरू ओलीको साथ छोड्दै नेपालतिर आएका हुन्। आले पहिलेदेखि नै नेपाल निकट मानिन्थे, तर पछिल्लो समय पार्टी विभाजनमा ओलीतिर लागेका उनी पनि पछि पुनः नेपालतिर फर्किए। त्यति बेलै सरकारको प्रतिनिधित्व गर्दा आलेलाई मन्त्री बनाउने गरी सहमति भएको थियो।